सम्मान्य सभामुख महोदय, जनताको दैनिक सेवा प्रवाहसँग प्रत्यक्ष सम्बन्ध जोडिने अर्थात् देखिने र सुनिने सरकारका रूपमा सङ्घीयताको मर्म अनुरूप स्थानीय सरकारको परिकल्पना भएको हो। तर विडम्बना अहिले देशका 237वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा निमित्तकै भरमा कामकाज गर्नुपर्ने बाध्यता छ। स्थानीय तहमै 32,646 कर्मचारीको दरबन्दी रिक्त छ। सभामुख महोदय, यता सिंहदरबारमा अतिरिक्त र फाजिल भन्दै कर्मचारी थन्क्याइने, तर स्थानीय सरकारलाई प्रशासनिक नेतृत्वविहीन बनाउनु कति उपयुक्त छ? निमित्तका भरमा स्थानीय सरकारको नीति कार्यक्रम र बजेट कसरी राम्रो बन्छ? कार्यालयको दैनिक प्रशासनिक कार्य कसरी कुशलतापूर्वक अगाडि बढ्छ? कतिपय स्थानीय तहमा जनप्रतिनिधि आफू वा आफ्नो पार्टी अनुकूल नभए निमित्तको भरमा गलत नियतले स्थानीय सरकार चलाउन खोज्दा स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढिरहेको देख्न सकिन्छ। त्यसैले संहिताको मर्म विपरीतका यस्ता प्रवृत्तिको अन्त्य र संविधान कार्यान्वयनका लागि तत्काल निजामती सेवा ऐन जारी गर्न म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।